नमस्कार साथीहरू, आज म यो भिडियोमा भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओको बारेमा कुरा गर्न गइरहेको छु। यो आइपिओ लमजुङका आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि खुला हुन गइरहेको छ। कहिलेदेखि आवेदन दिन मिल्छ, कति किता सेयर आएको छ, कसको लागि छुट्याइएको छ र यो आइपिओमा आवेदन दिनु अघि ध्यान दिनुपर्ने कुराहरू के के छ, यी सबै कुराहरू यस भिडियोमा म बताउन गइरहेको छु। यो भिडियो स्किप नगरिकन हेरिदिनु हुन अनुरोध गर्दछु। नमस्ते, म सुनिल भट्टराई। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाली सेयर बजार युट्युब च्यानल। यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा मिठो कमेन्ट पनि गरिदिनु होला। अब भिडियो सुरु गरौँ है त। भुजुङ हाइड्रो पावर लिमिटेडको यो आइपिओ अहिले दुई समूहका लागि मात्र खुल्दैछ। एक, लमजुङ जिल्ला आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि खुला गरिएको छ। सर्वसाधारणका लागि भने यो आइपिओ यो दुईटै बाँडफाँड भइसकेपछि मात्रै आउनेछ। त्यसको लागि पनि हामी अर्कै छुट्टै भिडियो बनाउनेछौँ। यो आइपिओ खुल्ने र बन्द हुने मितिको बारेमा कुरा गर्नुपर्दा लमजुङका आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ आवेदन पौष 3 गतेदेखि पौष 17 गते 2082सम्म खुला रहनेछ। यदि यो अवधिमा सबै सेयर बिक्री नभएमा माघ 2 गतेसम्म म्याद थप गर्न सक्नेछन्। त्यसैगरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आवेदन दिने मिति पौष 3 गतेदेखि पौष 7 गते 2082 सालसम्म खुला रहने बताएको छ। यदि यो अवधिमा पनि सेयर नबिकेमा पौष 17 गतेसम्म म्याद थप हुने सक्ने व्यवस्था छ। कम्पनीको पुँजी र आइपिओको साइजको बारेमा कुरा गर्नुपर्दा भुजुङ हाइड्रो पावर लिमिटेडको जारी पुँजी 1 अर्ब रुपियाँ रहेको छ। यसको 20% अर्थात् 20 लाख किता सेयर सर्वसाधारणको लागि खुल्ला गरिएको छ। यी 20 लाख किता मध्ये 10 लाख किता सेयर लमजुङका आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि कुल मूल्य 1 करोड रुपियाँ बराबरको रहेको छ। बाँकी 10 लाख किता सेयर पछि सर्वसाधारणका लागि आउनेछन् र यसमा 10% अर्थात् 1 लाख किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि छुट्याइएको छ। यस साधारण समूहभित्रबाट 10% अर्थात् 1 लाख किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि छुट्याइएको छ। कति किता आवेदन दिन मिल्छ भन्ने बारेमा कुरा गर्नुपर्दा न्यूनतम कम्पनीले 10 किता तोकेको छ र अधिकतममा 50,000 कितासम्म तोकेको छ। यो सीमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि समान रहनेछ। यसको इस्यु म्यानेजरको कुरा गर्नुपर्दा यो आइपिओ निष्कासनको इस्यु म्यानेजरको रूपमा कुमारी क्यापिटल लिमिटेडलाई नियुक्ति गरिसकेको छ। इक्रा रेटिङ बारेमा भन्नुपर्दा अब अलिकति ध्यान दिनुपर्ने कुरा छ है। इक्रा नेपालले भुजुङ हाइड्रो पावर लिमिटेडको इस्यु रेटिङ बी प्लसबाट घटाएर बी माइनस बनाएको छ। यसको सिधा अर्थ के हो भने कम्पनीको वित्तीय दायित्व समयमै पुरा गर्ने क्षमता जोखिम बढेको सङ्केत हो। यो रेटिङ आइपिओ राम्रो वा नराम्रो भन्ने निर्णय होइन, तर लगानी गर्नु अघि बुझ्नुपर्ने सूचना चाहिँ हो है। कम्पनीको प्रोजेक्टको बारेमा भन्नुपर्दा भुजुङ हाइड्रो पावर लिमिटेड सन् 2007मा स्थापना भएको कम्पनी हो। कम्पनीले upper middle hydro power project विकास गरिरहेको छ। यो आयोजना 7.5 मेगावाट क्षमताको छ। रन अफ रिभर प्रकारले जलविद्युत आयोजना हो। आयोजना लमजुङ जिल्लाको क्याहोलस्तर रुरल म्युनिसिपालिटीमा अवस्थित छ। कम्पनीको केन्द्रीय कार्यालय भने पुरानो बानेश्वर काठमाडौँमा रहेको छ। यस्तै यस्तै नयाँ र ताजा अपडेटहरू छिट्टो छरितो लिन चाहनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब अर्को भिडियोमा फेरि भेट्नेछौँ है त। नमस्ते, हजुरको दिन शुभ रहोस्।